अखिल असम गोर्खा छात्र संघ उत्तर नागशंकर आञ्चलिक समितिको उद्योगमा आयोजित 44औं स्थापना दिवससँग मेल राख्दै गत 10 र 11 जनवरीका दिन दुई दिने कार्यसूचीको साथ विश्वनाथ स्थित बालीजुरी खेल मैदानमा भव्य रूपले गोर्खा सांस्कृतिक समारोहमा खुल्ला देउसी भैली र सांस्कृतिक साँझको आयोजना भएको थियो। गोर्खा सांस्कृतिक समारोहको पहिलो दिन आक्सु उत्तर नागशंकर आञ्चलिक समितिका सभापति सन्तोष शर्माले आक्सुको झण्डोत्तोलन गर्नुका साथै शुभारम्भ गरेपछि शहीद तर्पण गर्छन् आञ्चलिक समितिका मूल सचिव विजय शर्माले। त्यसपछि बालीजुरी हाई स्कुलका पूर्व प्रधान शिक्षक राम छेत्रीले वृक्षारोपण पनि गर्छन्। यसपछि नै मुडादल जिल्ला परिषदका सदस्य किशोर दाहालले देउसी भैलो प्रतियोगिताको उद्घाटन गरेका थिए। कार्यक्रमको दोस्रो दिन निकालिएको सांस्कृतिक शोभायात्रा सँगसँगै दोस्रो दिनको कार्यक्रम सुरु हुन्छ। नौमती बाजासहित निकालिएको यस सांस्कृतिक शोभायात्राको उद्घाटन स्वागतकारिणी समितिका सभापति रामप्रसाद लिम्बूले गरेका थिए। दिउँसो आयोजन भएको आमसभामा निर्दिष्ट वक्ताको रूपमा उपस्थित थिए असम गोर्खा सम्मेलनका सचिव भास्कर दाहाल। वक्ताको रूपमा आक्सु केन्द्रीय सचिव सञ्जीव छेत्री उपस्थित थिए भने मुख्य अतिथिको रूपमा उपस्थित थिए आक्सु केन्द्रीय समितिका सभापति प्रेम तामाङ।
आज असम सरकारले हाम्रो सङ्ग्रामलाई सम्मान गरेर असमको सातवटा जिल्लामा सरकारी बन्द घोषणा गरे। त्यसको अन्यतम जिल्ला आज विश्वनाथ जिल्ला, सोनितपुर जिल्ला, लखिमपुर जिल्ला, बाक्सा, उदालगुडी, चिराङ अनि तिनसुकिया जिल्लामा सरकारी रूपले गोर्खाको महाचाड भातृद्वितीयाको दिनमा सरकारी रूपले बन्द घोषणा गर्यो। यो कुरा मैले मुखले भने नि त, तर इतिहासमा कहिले पनि हाम्रो गोर्खाको लागि सरकारी बन्द भएको थिएन। यो सबैभन्दा ठुलो कुरा हो। के आक्सुले गरेको छैन त? आज सातवटा जिल्लामा सरकारी बन्द घोषणा कसैले यतिकै गर्यो होला? यदि हामीले सङ्ग्रामै नगरेको भए, हो कि होइन दाजुभाइहरू, भन्नुहोस् त। भोलि तारिकमा हामीले एउटा कुरा आश्वासन दिन चाहन्छु असमको गोर्खा जनतालाई। यो साल 2019 सालमा हाम्रो सातवटा जिल्लामा बन्द घोषणा भयो। 2020को भातृद्वितीयामा हाम्रो 14वटा जिल्लामा सरकारी बन्द घोषणा हुनुपर्छ। यो आक्सुको च्यालेन्ज हो। 76मा आज जन्मेको यो सङ्गठन, भलै ती समयमा आक्सु थिए, आज आक्सु छ, तर आक्सु आज हामी भलै त गरेको छौँ। हामी यहाँबाट 390 किमी टाढोबाट आएर म तपाईँहरूसँग समक्ष एउटा गोर्खाको सन्तानको हैसियतले म केही कुरा गर्न गइरहेको छु। तर आज आक्सु 76बाट आज 2020सम्म हाम्रो बस्ने एउटा अफिस थिएन दाजुभाइ हो। तर आजको आक्सुको इतिहासमा पहिला पटक गुवाहाटीको आइबिसीको छेउमा हामीले अफिस बनाउन गइरहेको छु। के यो उपलब्धि होइन दाजुभाइ हो? 3 कोठा जमिनमा हामीले फोर स्टोरी हामीले बिल्डिङ बनाउन गइरहेको छौँ। आज हामीले खाइ नखाइ हाम्रो एउटा अफिस तक नभएर पनि आज सङ्ग्राम गरेर ती जग्गासम्म पुर्यायौँ। मलाई विश्वास छ, हाम्रो पछिको जति पनि कर्मकर्ताले निश्चय नै हाम्रो सङ्ग्रामलाई अझै अगाडि लिएर जान्छ। यो चार पाँचवटा उपलब्धि हामीले जुन चाहिँ गर्यौँ, यो उपलब्धि आज 20 साल अगाडि हुनुपर्ने थियो। किन भएन? किन भएन? आज हामीलाई गर्नुपर्ने के राजु लिम्बूले गर्नुपर्ने भन्ने कुरा थियो क्या हो? आज प्रेम तामाङले गर्नुपर्ने भन्ने कुरा थियो क्या हो? तर हामीले गरेर देखायौँ, तर पनि जनता किन खुस नभएको? हामीलाई दुःख लाग्छ, हामीलाई दुःख लाग्छ। आज एनआरसीमा जतिखेर डी भोटरको समस्याको लागि जतिखेर प्रतिको एनआरसीआर अफिस, प्रति एनएसके सेवा केन्द्रमा आज कति हामीले कष्ट गर्यौँ, यहाँको भिक्टिम जनतालाई थाहा छ। डी भोटरको समस्याको लागि दिसपुरमा मात्रै होइन, दिल्लीसम्ममा हामीले धरना दियौँ। एउटा कुरा विश्वास दिन चाहन्छु, डी भोटरको समस्या पनि समाधान हुन्छ, एनआरसीको समस्या पनि समाधान हुन्छ, भूमि नीतिको समस्या समाधान हुन्छ। हामी यहाँको रैथाने मर्यादा पनि हामी पाउँछौँ। अरू के चाहियो हामीलाई? पर्यायक्रमले हाम्रो गोर्खा जनताहरू अदर कम्युनिटीको तुलनामा हामी सुरक्षित थिए, रहन्छु अनि हुनैपर्छ। यो हाम्रो सङ्कल्प हो। कति दिन अगाडि 24 तारिकको दिनमा असम सरकारले निम्ताएको पश्चात हामीले 24 डिसेम्बरको दिनमा हामी गएको थियौँ। आसाममा सङ्ग्राम भइरहेको छ। के सङ्ग्राम भयो म भन्नु मलाई इच्छा छैन, सबैलाई थाहा छ के को सङ्ग्राम भएको छ। सङ्ग्राम गर्दैछ एक साथमा, एक हातमा अधिकार लिँदैछ। एक हातमा सङ्ग्राम, एक हातमा अधिकार। एक हातमा सङ्ग्राम गरिरहेको छ, एक हातमा सङ्ग्रामको फल पाइरहेको छ। कसले? मरानले पाए। होइन भन्नुहोस् त, मरानले अधिकार पाएन आजको तारिकमा? जसले टिभी हेरेको छ, जसले पेपर पढेको छ, उसलाई थाहा छ। आज मरानले अधिकार पाए कि पाएन? तपाईँले भनिदिनु पर्यो मलाई। जुन चाहिँ मरान जनगोष्ठीले आज यहाँको भूमिपुत्र जनगोष्ठी भएर जुन चाहिँ अधिकारको लागि सौ सौ साल सङ्ग्राम गरेको थिए, 2020मा पाएको छ नि त। पायो कि पाएन भन्नुहोस् त? मटकले पाए, कुश राजवंशीले पाए, आहोमले पाए, सुतियाले पाए, आदिवासीले पाए, चार जनगोष्ठीले पाए, सरकारसँग वार्तालाप गरे। आलोचनाको माध्यमबाट उहाँले अधिकार पाउने पक्षमा आज छ उहाँहरू। हामी पनि सेम आफ्नो अधिकारको लागि आक्सु अनि गोर्खा सम्मेलनको 50 जनिया टोली गएर गोर्खाहरूको समस्याको बारेमा हामीले आलोचना गऱ्यौँ। जुन चाहिँ फल, चारवटा फल तपाईँलाई अलिक अगाडि मैले भनिदिएँ। आज न्युजमा के निस्किन थाहा छ? सोसियल मिडियामा प्रेम तामाङ कहाँ हरायो, सञ्जीव छेत्री कहाँ हरायो? दुःख लाग्छ हामीलाई। मरानले अधिकार लिएर अटोनोमस लिइसके, मटकले अटोनोमस लिइसके उहाँहरूले, अनि हामी चाहिँ केही नलिनु अरे, भूमि नीति नलिनु अरे, हामीले सङ्ग्राम गर्नु अरे, उनीहरूको पछि पछि धाउनु अरे हामी। हामी को हो? हामी को हो पहिले बुझ्नुपर्छ हामीले। म गोर्खा हुँ, साथसाथ म गोर्खाको नेता हुँ। म गोर्खाको भएर बोल्नुपर्छ अनि गोर्खाको अधिकारको कुरा गर्नुपर्छ। त्यो अधिकारको कुरा तपाईँले मैले भन्यो, भूमि नीतिमा प्रोटेक्सन पाइरहेको छ। खिलन्जियामा हामी गाभिरहेको छु। बन्द हाम्रो भातृद्वितीयालाई सम्मान गरेर सरकारी बन्द घोषणा हुँदैछ। हाम्रो जमिन, हाम्रो अफिस हुँदैछ। यो चारवटा चिज आजको दिनमा यो 4-5 वर्षको सङ्ग्रामको फल हो। यो पनि नलिनु भनिरहेको छ कोही दाजुभाइहरूले। तपाईँहरूले भन्नुहोस् त, लिनु कि नलिनु? तपाईँले भन्नुहोस्, लिनु कि नलिनु यो? हँ? धेरै सोसियल मिडियामा मैले देखिरहेको छु, धेरै सोसियल मिडियामा मैले देखिरहेको छु, मेरो विषयमा धेरै प्रोपागन्डा चल्यो। म खुलेआम भन्न चाहन्छु सारा आसाम गोर्खालाई, गोर्खा एडमिनिस्ट्रेटिभ काउन्सिलको chief CEM, chief executive member प्रेम तामाङलाई दिया जान्छ घोषणा गर्थ्यो। गरिसकेपछि हाम्रा दाजुभाइले के भन्छ थाहा छ? प्रेमलाई दिनु हुँदैन, आमुकोलाई दिनु हुँदैन, तामुकोलाई दिनु हुँदैन। मैले भन्नै पर्दैन त्यसमा। 10 वर्ष कार्यकाल आज बोडो जातिले कहाँबाट कहाँ पुर्याइसक्यो, कार्बीहरूले आज डेभलपमेन्ट कहाँबाट कहाँ पुर्याइसक्यो, तिवा जनगोष्ठीले कहाँबाट कहाँ पुर्याइसक्यो। आज गोर्खाहरूलाई लैजान ला ला भन्दाखेरि पनि हाम्रो माझमा विभाजन देखिँदैछ। दुःख लाग्छ हामीलाई, दुःख लाग्छ हामीलाई। 2010 सनदेखि लिएर 2020 सनसम्म 10 वर्ष हामीले अर्थनैतिक रूपले हामीले बहुत जुरुला भयौँ। खबरदार, हामी आक्सुले अब जुरुला हुनु हामी खोज्दैनौँ दाजुभाइ हो। यो कुरा स्पष्ट छ नि, यो कुरा स्पष्ट छ। आउँदो दिनहरूमा अखिल असम गोर्खा छात्र सङ्घले गोर्खा जातिको हक र अधिकारको जुन चाहिँ बाचा लिएर सङ्ग्राम गर्दै जनतालाई जुन चाहिँ हामीले आश्वासन दिएको छौँ, त्यो 100% नपाउनेसम्ममा हाम्रो सङ्ग्राम कहिले पनि चुपचाप रहने छैन। यो कुरा स्पष्ट छ, स्पष्ट छ। जनजातिकरण प्रसङ्गको कुरा धेरैले भन्यो होला, भनेन। हामीले हाम्रो जनजातिकरणको जुन चाहिँ प्रसङ्ग आज डब्ल्युपिटी मिनिस्टर चन्द्र वर्मासँग बारम्बार निरन्तर हाम्रो अफिसियल टक भइरहेको छ। हाम्रो भनाइ स्पष्ट छ। 13 तारिकको जुन चाहिँ क्याबिनेट स्पेसली जुन चाहिँ उहाँले विधानसभा एक दिन ढाकेको छ, त्यसमा तपाईँहरूले इमिडिएट मोटा, यानि कि मिनिस्ट्री अफ ट्राइबल एफेयर्सलाई हाम्रो एउटा क्लियरिफिकेसन दिनुपर्छ हामीले भनिरहेको छौँ। असमको छ जनगोष्ठीलाई यदि जनजातिको लागि तपाईँले एनओसी दिनु सक्नुहुन्छ, यदि गोर्खालाई पनि दिनुपर्छ। किन दिनुपर्छ भन्दाखेरि त्यही भारतमा बसोबास गर्ने हाम्रो गोर्खाको सन्तानले यदि जनजातिकरण पाउँछ, असममा बसोबास गर्ने गोर्खाले पनि पाउनुपर्छ भन्ने हाम्रो यो माग हो।
आमसभाको पछि नै सांस्कृतिक साँझको भव्य प्रस्तुति हुन्छ। सांस्कृतिक साँझको मञ्च उद्घाटन गर्छन् बलवीर गुरुङले र त्यसपश्चात उत्तर नागशंकर आञ्चलिक समितिको तर्फबाट हाई स्कुल शिक्षान्त परीक्षामा प्रथम विभागमा उत्तीर्ण भएका कृति छात्र-छात्राहरूलाई विशेष सम्वर्धना ज्ञापन गर्दै साइकल वितरण पनि गरिन्छ। सांस्कृतिक साँझको मुख्य आकर्षण सिक्किम आइडल 2018का विजेता कलाकार नवीन गजमेर थिए भने स्थानीय कलाकार गोपाल खनाल, सन्तोष कट्टेल, रमेश नेपाल र टंक निरौलाले पनि भाग लिएका थिए। उत्तर नागशंकरबाट जयकुमार नेवारको रिपोर्ट, गोर्खाध्वनि।